पशुपति धर्मशालाबाट बतास समूहलाई हटाइने घोषणा। बतास समूहलाई पशुपति धर्मशाला जिम्मा लगाउँदा केपी शर्मा ओलीकै नेतृत्वमा थियो सांस्कृतिक तथा पर्यटन मन्त्रालय। केपी शर्मा ओलीलाई निकै ठूलो कारबाही हुन सक्ने चेतावनी। नारायणहिटी र पशुपति धर्मशालापछि अब हायत होटलमा समेत छानबिन गर्छु मन्त्री प्रेमबहादुर आले। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई कोरोना भाइरस संक्रमण पुष्टि। वैशाखमै चुनाव गर्ने बारे प्रधानमन्त्री स्पष्ट हुनुहुन्छ, नगर्दा संविधानको अपव्याख्या हुन्छ नेता गगन कुमार थापा। सभापति शेरबहादुर देउबा विरुद्ध सङ्घर्ष गरेर अगाडि बढ्छु नेता शेखर कोइराला। आफ्नै पार्टी काङ्ग्रेसको आलोचना गर्दै सरकारले काम गर्न सकेनन्, झण्डा मात्रै हल्लाउने मन्त्रीहरू हटाउनुपर्छ भन्दै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले दिए प्रधानमन्त्री शेरबहादुर देउबालाई खतरनाक चेतावनी। स्थानीय तह निर्वाचनबारे छलफल गर्न गठबन्धन सामान्य समितिको बैठक बस्दै। चर्चित मन्त्री प्रेमबहादुर आलेलाई कोरोना भाइरस संक्रमण पुष्टि। पशुपतिको धर्मशालामा एउटै कोठाको झन्डै 7000 शुल्क। पशुपति धर्मशाला सञ्चालनमा दोषी देखिएका सबैलाई कारबाही हुन्छ मन्त्री प्रेमबहादुर आले। पशुपति धर्मशालाबाट बतास समूहलाई हटाउने तयारी, सम्झौता तोड्न समेत सिफारिस। निर्वाचन वैशाखमा हुनुपर्नेमा एमालेको जोड, सत्तारूढ दल गठबन्धन भाग्न खोजेको आरोप, देउबा अप्ठ्यारोमा। स्थानीय तहको निर्वाचनबारे छलफल गर्न राजनीतिक सामान्य समितिको बैठक बस्दै बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डबीच छलफल, तिनै तहको निर्वाचन गर्न सहमति। एकैपटक भारत, देउबा, प्रचण्ड, जबरा र झाँक्रीको एकसाथ नेकपा एमालेद्वारा चर्को आलोचना। र कालापानीबारे भारतले फेरि देखायो कालो मन। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर हो? यदि रेगुलर हो भने रेगुलर र पहिलोपटक हो भने पहिलोपटक भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् यसैबीच विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न खाले भ्रष्टाचारका आरोप लागिरहेका छन्। यसैबीच बतास समूहलाई पशुपति धर्मशाला जिम्मा लगाउँदा केपी शर्मा ओलीको नेतृत्वमा रहेको समेत यति बेला पत्ता लागेको छ। पशुपति क्षेत्रको नेपाल भारत मैत्री धर्मशालामा बतास समूहलाई होटल सञ्चालन गर्न दिने गरी भएको ठेक्का सम्झौतामा मिलेमत्त भएको खुलासा भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको प्रस्तावमा पशुपति क्षेत्र विकास कोषले गठन गरेको छानबिन समितिले बतास समूहको होटल आनन्द पर्लीलाई लिजमा भाडामा दिँदा मिलेमत्तको आधारमा सम्झौता गरिएको देखिएको छ। दर्शकबिन, भारत सरकारको 34 करोड रुपैयाँ आर्थिक सहयोगमा निर्माण भएको धर्मशालालाई लिजमा लगाउन भनेर पशुपति क्षेत्र विकास कोषले कार्यावधि नै बनाएको थियो। तर कार्यावधि पारित नै नभई 2076 वैशाख 30मा पशुपति क्षेत्र विकास कोषले बतास समूहको होटल आनन्द प्रालीलाई भाडामा लिएको थियो। सोमबार छानबिन प्रतिवेदनका मुख्य अंश सार्वजनिक गर्दै समितिले यो सम्झौता भङ्ग गर्न समेत सिफारिस गरेको छ। हो दर्शकबिन, त्यति बेला पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रालय सम्हालेको बेला बताससँग गैर कानुनी सम्झौता भएको समेत खुलासा भएको छ। भारत सरकारले निर्माण गरेको धर्मशाला 2075 भदौमा पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण गरिएको थियो। धर्मशाला बनेर हस्तान्तरण भएदेखि नै कोषले भाडामा लगाउन खोजेको थियो। दर्शकबिन, यसैबीच तर मन्त्री अधिकारीको 2075 फागुन 15 गते ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। अधिकारीको निधनपछि 5 महिनासम्म सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सम्हालेका थिए। केपी शर्मा ओलीले मन्त्रालयको जिम्मेवारी सम्हालेको अवधिमा मन्त्री परिषदको बैठकमा लिज आउट कार्यावधि स्वीकृत गर्ने एजेन्डा नै प्रवेश भएन। तर कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकालले त्यही बीचमा बतास समूहलाई धर्मशाला भाडामा दिने प्रक्रिया अगाडि बढाएका थिए। तत्कालीन समयमा कोषको परिषदमा प्रतिनिधित्व गर्ने एक सदस्यका अनुसार सदस्य सचिव ढकालले आफूलाई सम्पूर्ण अधिकार प्राप्त छ भन्दै लिजमा दिने प्रक्रिया अगाडि बढाएका थिए। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली फेरि यता मुछिएका छन्। यसरी सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगै रहेकै बेला 2076 वैशाख 30 मा बतास समूहको आनन्द होटल प्रालीसँग पशुपति धर्मशाला लिजम आउट सम्बन्धी दीर्घकालीन बहाल करार सम्झौता भएको थियो। उक्त सम्झौतामा कोषाध्यक्ष सचिव ढकालले नै हस्ताक्षर गरेका थिए। 2076 साउन 15 गते योगेश कुमार भट्टराईलाई सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री नियुक्त गरेपछि मात्र ओली यो मन्त्रालयको जिम्मेवारीबाट अलग भएका थिए। दर्शकबिन, यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अब हायत होटलमाथि छानबिन गर्ने चेतावनी दिएका छन्। नारायणहिटी र पशुपति धर्मशालापछि अब हायत होटलमाथि छानबिन गर्ने मन्त्री प्रेमबहादुर आलेले चेतावनी दिएका हुन्। मन्त्री आलेले हायत होटलले स्वामित्वमा लिएको सरकारी जग्गा हिनामिना भएको भन्दै छानबिन हुने बताएका छन्। अब हायत होटलबारे छानबिन हुन्छ, म कुरा गर्ने होइन, व्यवहारमा काम गरेर देखाउने उनले बताएका छन्। कोभिड-19 का कारण आइसोलेसनमा रहेका मन्त्री प्रेमबहादुर आलेले भने यसबारे मैले आन्तरिक रूपमा छानबिन गरिसकेको छु, आइसोलेसनबाट निस्किने बित्तिकै काम थाल्ने उनले बताएका छन्। दर्शकबिन, अन्ततः पछिल्लो समय नेपालमा भ्रष्टाचारीहरूको सरकारी जग्गा हिनामिना गर्ने नेताहरूको समेत सातो उड्न थालेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। हिजो PCR परीक्षणका क्रममा उनलाई संक्रमण पुष्टि भएको हो। संक्रमण भएपछि गण्डकीका पूर्व मुख्यमन्त्री समेत रहेका गुरुङ होम आइसोलेसनमा बसेका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई पनि संक्रमण भएको थियो। यसअघि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नारायण काजी श्रेष्ठ, एमाले महासचिव शङ्कर पोखरेल, स्थायी कमिटिका सदस्य भानुभक्त ढकाल, सुजिता शाक्य लगायतलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको बताइएको छ। दर्शकबिन, अन्ततः नेपालमा स्थानीय तहदेखि नै निर्वाचन को हुने भएको छ। स्थानीय तह निर्वाचनबारे छलफल गर्न गठबन्धनको सामान्य समितिको बैठक बसेको छ। दर्शकबिन, सत्ता गठबन्धन दलले गठन गरेको सरकार सञ्चालन सामान्य समितिको बैठक बस्दैछ। बैठक आज बिहान 9 बजे बस्ने प्रधानमन्त्री शेरबहादुर देउवाको निजी सचिवालयले जानकारी दिएको छ। सोमबार प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भएको भेटमा सामान्य समितिको बैठक बोलाउने बारे निर्णय भएको थियो। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा माघ 12 गते हुन गइरहेको राष्ट्रिय सभाको निर्वाचनका साथै आगामी निर्वाचन स्थानीय तहको निर्वाचनका लागि सम्बन्धमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको थियो। दर्शकबिन, सोमबारको भेटवार्तामा स्थानीय तहको आगामी निर्वाचन र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको विषयमा समेत छलफल भएको बताइएको छ। दर्शकबिन, प्रधानमन्त्री देउवा र प्रचण्डबीच भएको छलफलमा आज हुने बताइएको हो। दर्शकबिन, अन्ततः कालापानीबारे भारतले फेरि पनि नेपाललाई झुकाउँदै कालो मन देखाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी क्षेत्रमा आपत्तिजनक भारतीय सडक बनेको गौरव गर्नुको अर्थ हो त्यस्तो विवादित पाकिस्तानी भूमिमा चीनले बनाएको काराकोरमा समेत राजमार्गलाई नेपालले समर्थन गर्नु हो। दर्शकबिन, 26 वर्षको अवधिमा 31वटा बैठक बस्दा पनि नेपाल भारत बीच विद्यमान सीमा मुद्दा हल हुन सकेको छैन। कालापानी लिम्पुवाधुरा लिपुलेख क्षेत्रको विद्यमान भूमि विवाद सुल्झाउने सरकार नेपालतिर गठन हुन सक्छ भन्ने कुराको अपेक्षा अब रहेन। हालका प्रधानमन्त्री शेरबहादुर देउवा हुन् कि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुन् कि पुष्पकमल दाहाल प्रचण्ड वा माधव कुमार नेपाल हो। दर्शकबिन, यिनीहरूबाट राष्ट्रिय समस्या त समाधान नभएर झन कलचट्लिन पुग्छ भने भारतसँगको समस्या समाधान हुने कुरामा अपेक्षा गर्नु नै व्यर्थ रहेको छ। 2076 सालमा भारतको कश्मीरको विशेष हैसियत समाप्त पार्दै आफ्नो राजनीतिक नक्सालाई अध्यावधिक गरेपछि वर्षौंदेखि कचल्टिएर रहिरहेको कालापानी क्षेत्रको सीमा विवाद पुनः बिउताएको थियो। दर्शकबिन, विगतमा नेपाल र भारतसँगका संयुक्त संयन्त्र मार्फत दुई मुलुकका सीमा समस्या समाधान गर्ने प्रयासको थालनी भएको र तर कालापानी र सुस्ता जस्ता लामो समयदेखिका विवाद समाधान गर्न विफल भएका हुन्। हो दर्शकबिन, त्यसमाथि कालापानी क्षेत्रमा भारतले गरेको सडक निर्माण र उद्घाटनसँगै बल्झिएको द्विभाव्यता दुवैलाई नेपालका सत्ता पिपासु नेताहरू सत्तामा जाने भर्याङमा वा सत्तासीनको लागि मात्र सत्ताको सुरक्षा कवच बनाउने नियतको रूपमा रहेको छ। भारतीय राज्य उत्तर प्रदेश र उत्तराञ्चलका विधानसभा निर्वाचनको पूर्व सन्ध्यामा मोदीले गत पुस 15 गते कञ्चनपुरको भीमदत्तबाट 100 किलोमिटर टाढा रहेको हल्द्वानी पुगेका थिए। दर्शकबिन, त्यहाँ उनले 1 खर्ब 75 अर्ब भारतीय रुपैयाँका विभिन्न परियोजनाहरूको लिपुलेक भन्ज्याङ हुँदै भारतबाट तिब्बत, मानसरोवर र कैलाश पर्वतको तीर्थयात्रा सहज बनाउने घोषणा गरेका थिए। दर्शकबिन, यसको बारेमा नेपालले अथवा नेपालका सत्ता पिपासु नेताहरूले विवाद सुल्टाउनुको सट्टा झन उल्टाइरहेका छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।